साथीहरू नमस्कार। आज म तपाईहरुलाई तपाईको व्हाट्सएप अरू कसले कुन कुन मोबाइलमा अथवा कुन कुन डिभाइसहरूमा लगइन गरेको छ र त्यसरी लगइन गरेको व्हाट्सएपलाई आफैले कसरी हटाइदिने, आफ्नै मोबाइलबाट अथवा ल्यापटपबाट चाहिँ कसरी हामीले सजिलैसँग हटाउन सकिन्छ भन्ने तरिका सिकाउने छु। र अब हामी सरासर ढिलो नगरिकन भिडियोतर्फ नै प्रवेश गर्दछौँ। यदि तपाईहरु यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ अबका दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि चाहिँ यस युट्युब च्यानललाई अनिवार्य सब्स्क्राइब गर्नुहोस्। अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू एकदम सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। ओके गाइज, let starts. त्यसको लागि सबैभन्दा सुरुमा तपाई आफ्नो मोबाइलमा भएको व्हाट्सएप खोल्नुहोस्। जस्तै यहाँनिर म व्हाट्सएप खोल्दैछु। यसरी व्हाट्सएप खोलिसकेपछि तपाईले यसरी विभिन्न मेसेजहरू भएको स्क्रिनमा पुग्नुहुनेछ। यो सँगसँगै तपाईको मोबाइलमा यतापट्टि तीनवटा धर्का भएको अप्सन देख्न सक्नुहुनेछ। सो अब तपाईले यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ विभिन्न अप्सनहरू आउँछन्, त्यसमध्ये तपाईले लिङ्केड डिभाइस भन्ने अप्सन देख्न सक्नुहुनेछ। सो तपाईले अब यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुनेछ कि तपाईको व्हाट्सएप कुन कुन डिभाइसमा लगइन भएको छ। यहाँनिर तपाईकोमा विन्डोज भनेर यसरी देखाएको छ भने त्यस्तो अवस्थामा कम्प्युटरमा चाहिँ तपाईको अथवा डेस्कटपमा चाहिँ तपाईको व्हाट्सएप लगइन छ भनेर देखाएको छ र कति बजे कुन समयमा चाहिँ एक्टिभ थियो भन्ने कुरा पनि यहाँनिर देखाइदिन्छ। सो तपाईले यहाँनिरबाट देख्न सक्नुहुनेछ। त्यसैगरी तपाईले यहाँनिर अन्य अन्य फोनहरूमा पनि छ भने यसैगरी लिस्टहरू देख्न सक्नुहुनेछ। अब तपाईले यसलाई हटाउनको लागि चाहिँ सो तपाईले कुनलाई हटाउन चाहनुभएको छ त्यसमा टच गर्नुहोस्। त्यहाँ टच गरिसकेपछि यहाँनिर लगआउट भन्ने अप्सन आउँछ। सो तपाईले अब लगआउटमा टच गर्नुहोस्। यति गरिसकेपछि लगआउट गर्न सकिन्छ। त्यसैगरी म अर्कोलाई पनि लगआउट गरिरहेको छु। यहाँनिर लगआउटमा टच गर्ने। यति गरिसकेपछि यहाँनिरबाट देख्न सक्नुहुनेछ यहाँ सम्पूर्ण डिभाइसहरूलाई चाहिँ मैले लगआउट गरिसकेको छु। यसरी तपाईले कुनै पनि फोनमा तपाईको व्हाट्सएप लगइन छ भने अथवा कम्प्युटर, ल्यापटप, डेस्कटपहरूमा चाहिँ कहिलेकाहीँ कसैकोमा लगइन गर्नुभयो अनि लगआउट गर्न भुल्नुभयो भने यसरी सजिलैसँग आफ्नै फोनबाट चाहिँ लगआउट गर्न सक्नुहुनेछ। मलाई आशा छ आजको यो भिडियो तपाईहरुको लागि निकै प्रभावकारी बनेको छ। अबका दिनहरूमा यस्तै भिडियोहरू हेर्नको लागि अनिवार्य यस सनमेट युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू एकदम सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।